ज्ञान के चंदन से महकी जीवन फुलवारी है। ज्ञान के चंदन से महकी जीवन फुलवारी है। आपकी शिक्षाएं बाबा हमको लगती प्यारी है, लगती प्यारी है। ज्ञान के चंदन से महकी जीवन फुलवारी है। ज्ञान के चंदन से महकी जीवन फुलवारी है।
आनंदित करती है। पावनता की खुशबू मन का सुख शांति से भरती है। मीठी मुरली की धुन मेरा मन आनंदित करती है। पावनता की खुशबू मन का सुख शांति से भरती है। ज्ञान सूर्य की किरणों से हुई बगिया उजियारी है, बगिया उजियारी है। ज्ञान के चंदन से महकी जीवन फुलवारी है। ज्ञान के चंदन से महकी जीवन फुलवारी है। पुलकित पुलकित हो गया दिल आपसे जब हम मिले। शीतल शीतल नयन हो गए, शांति के तब फूल खिले। पुलकित पुलकित हो गया दिल आपसे जब हम मिले। शीतल शीतल नयन हो गए, शांति के तब फूल खिले। गुण शक्ति की बेल लताएं प्यार से सींची क्यारी है, प्यार से सींची क्यारी है। ज्ञान के चंदन से महकी जीवन फुलवारी है। ज्ञान के चंदन से महकी जीवन फुलवारी है।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। Good morning. आज 2082 असार महिनाको आज 25 गते बुधबार, तदनुसार आज 9 जुलाई सन् 2025 को मिठो प्यारो बाबाको मधुर महावाक्य। आज प्यारो बाबाले ज्ञानको भण्डार, ज्ञानको सागर, अथाह ज्ञानको खजानाले भरपूर सागर, प्यारो बाबाले अनमोल ज्ञानका रत्नहरूले हामी बच्चाहरूलाई सजाउँदै हुनुहुन्छ। बाबा ज्ञान रतनको खान हुनुहुन्छ। जुन रतन अनमोल खजानाहरू आजसम्म हामी बच्चाहरूलाई जति बाबाले दिनुभएको छ, त्यो खजाना संसारमा कोही पनि मनुष्य आत्माको पासमा छैन। कसैले पनि आज तक दिन सकेन, नदिन सक्छ। बाबाले हामी बच्चाहरूलाई ज्ञानको ज्योति बालेर यो अज्ञानको अन्धकारदेखिबाट मुक्त गराउँदै हुनुहुन्छ र एक एक ज्ञानका रतनले हाम्रो जीवनको श्रृङ्गार गर्दै हुनुहुन्छ। हामी कति सौभाग्यशाली बाबाका बच्चा छौँ, हैन? त्यसकारणले ज्ञानको सागर बाबाले हामीलाई जे कुरा सुनाउनुहुन्छ नि, ती सुनेका कुराहरूलाई कुनै साधारण होइनन्। यी बाबाका अनमोल महावाणी हुन्, महावाक्य हुन्। जति सुन्दै जान्छौँ त्यति समाउँदै जाउँ, त्यति जीवनमा धारण गर्दै जाउँ, त्यसको स्वरूप पनि बन्दै जाउँ, अनुभवी मूरत बनाऊ, हैन? र दोस्रो कुरा आज बाबाले हामी बच्चाहरूलाई भन्दै हुनुहुन्छ कि हामी आत्मा कति मूल्यवान थियौँ, कति श्रेष्ठ थियो हाम्रो जीवन, कति महान थियो। सर्वगुणले हामी सम्पन्न आत्माहरू थियौँ। ती गुणहरू, ती शक्तिहरू हाम्रो आत्माबाट कम हुँदै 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 गयो। किन कम भयो भन्दा विकारको खाद पर्यो हामीमा। द्वापर कालदेखिबाट जहाँ देहाभिमान आयो नि, देहाभिमानको प्रवेश हुने बित्तिकै त्यहाँ सबै विकारहरू प्रवेश हुन थाले। ढोका खुलियो नि, त्यो ढोका हो कि मूल ढोका, देहाभिमान। त्यहाँबाट अनेक मनोविकारको प्रवेशता भयो। ती मनोविकारको वशीभूत भएर जति हामीले कर्म गर्यौं ती सबै कर्महरू हाम्रा विकर्म बने। त्यो विकर्मको खाद पर्दा पर्दै पर्दा पर्दै हामी आत्माहरू के बन्न गयौं? पुण्य आत्माबाट पाप आत्मा बन्न पुग्यौं। जहाँ गुणले सम्पन्न जीवन थियो त्यहाँ अवगुणले घेराव हाल्यो। आफूलाई निर्गुण हारे सम्झिन थाल्यौं। र जुन शक्ति बाबाबाट पाएका थियौं त्यो शक्ति आधा कल्पसम्म त हामीमा पुरा शक्तिले काम गर्यो। द्वापर कालदेखिबाट देहाभिमान आउने बित्तिकै, विकारको प्रवेशता आउने बित्तिकै हामी आत्माको शक्ति पनि घट्दै गयो, शक्ति ह्रास हुँदै गयो। त्यसकारणले हे शक्ति देवा भनेर हामीले शक्ति माग्न थाल्यौँ, हैन? त बाबाले भन्नुहुन्छ अब विधि के हो त? शक्तिले सम्पन्न गर्नेको, सबै गुणले आफूलाई पूर्ण गर्नेको विधि के हो त भन्दा, एक त ज्ञान जो बाबाले दिइरहनु भएको छ त्यो ज्ञानले आफ्नो जीवनलाई सजाऊ, त्यसको स्वरूप बनाऊ।
हैन? स्वयं हामी बच्चाहरूलाई गुणवान बनाउनका लागि बाबाले यो ज्ञानको रतन दिइरहनु भएको छ, जसबाट हामी बच्चाहरू गुणवान बन्न सक्छौँ र बाबाको यादबाट हामीले आफूमा शक्ति भर्न सक्छौँ, जो शक्तिले सम्पन्न बनेर माया जीत बनेर अन्तमा विजय प्राप्त गर्न सक्छौँ। त्यसैले यो आत्माको मूल्य जति जति घट्दै गयो त्यति त्यति शरीर पनि केही काम नलाग्ने भयो, हैन? जानवरका बरु हड्डी पनि काम लाग्छन्, के के काम लाग्छन् होला, मान्छेका त केही पनि काम लाग्दैन अहिले, हैन? शरीर छोड्ने बित्तिकै आँखा दान गर्यो भने त केही बेर बरु दियो भने काम लाग्ला, केही घन्टापछि त त्यो पनि काम लाग्दैन, हैन त? त्यसकारणले यो शरीरको पनि मूल्य खतम भयो, जहाँ आत्माको मूल्य खतम भयो। त कति मूल्यवान हाम्रो जीवन थियो। त्यसैले बाबाले हामी बच्चाहरूलाई यो उत्तमभन्दा उत्तम पढाइ जुन पढाइरहनु भएको छ, यही पढाइ हो जसले राज्यको स्थापना गर्छ, हैन? दैवी राज्यको स्थापना गर्नेको पढाइ हो यो। दैवी राज्यको स्थापना हुन्छ भने त्यहाँ पद पनि छ। पढाइ जसले राम्रोसँग पढ्छ, पढाइलाई जसले राम्रोसँग जीवनमा धारण गर्छ, त्यही बच्चाले उच्च पदको अधिकारी पनि बन्छ। जो श्रीमतमा चल्छ, आज्ञाकारी बनेर हिँड्छ बाबाको, त्यो बच्चाले उच्च पदलाई प्राप्त गर्छ। यदि पढाइ पढ्दैन, पढाइलाई छोडिदिन्छ, बाबाको श्रीमतमा चल्दैन, बाबा भन्छ पढाइ नै छोडेर भागन्ती हुन्छन् भने त्यो बच्चाको लागि पढाइको के अरे पद पनि छैन, हैन? साधारण पदलाई प्राप्त गर्नेछन्। र बाबाले अर्को कुरो हामी बच्चाहरूलाई के भन्नुभयो आज? विशेष गरेर बाबा भन्दै हुनुहुन्छ, बच्ची तिमीलाई नरबाट नारायण बन्नु छ। अब पढाइको लक्ष्य हामी के पायौँ त? नरबाट नारायण बन्नेको। अब नरबाट नारायण बन्नेवाला आत्माहरूको चाल चलन, बोली, व्यवहार, संस्कार कस्तो हुनुपर्छ? देवता जस्तो, हैन? अहिले त हामीलाई नरबाट नारायण बन्नेको पढाइ पढ्दैछौँ भने हामी बच्चाहरूलाई चालचलन पनि राम्रो बनाउनु पर्छ, हैन? धारणा गर्नु छ, किनकि पुरा बाबाको वर्षाको अधिकारी बन्न छ नि, हामीलाई वर्षा प्राप्त गर्नु छ। त्यसको लागि पढाइमा विशेष विशेष अटेन्सन दिने, आफ्नो अवस्थालाई जाँच पनि गर्ने। र पाँचवा कुरो आज बाबाले भन्दै हुनुहुन्छ, बच्चा मुखमा मुलारा हाल अरे, हैन? बढी जति बोल्दै जान्छौँ बोल्दै जान्छौँ बोल्दै जान्छौँ, बोलीबाट भुल भएको थाहै पाउँदैनौँ, माया प्रवेश भएको पत्तै हुँदैन। त्यसकारणले शान्तिको सागर बाबाका बच्चा हौ, शान्तमा रहनेको अभ्यास गर, आफ्नो शान्त स्वरूप स्थितिमा स्थित हुनेको अभ्यास गर भन्नुहुन्छ बाबाले, हैन? जति शान्तमा रहन्छौँ त्यति शक्तिहरूलाई सिंचित गर्छौँ, जति बाणीमा आउँछौँ त्यति त्यति हाम्रो शक्ति पनि ह्रास भइरहेको हुन्छ। आज बाबा भन्दै हुनुहुन्छ, बच्चा तिमी लापरवाही कति पनि नगर, हैन? बाबा जे जे भन्नुहुन्छ त्यसलाई पालन गर्दै जाऊ, धारण गर्दै जाऊ, आफ्नो अवस्थालाई मजबुत बनाउँदै जाऊ। र एउटाले केही शब्द बोल्यो, त्यसमा मलाई दुई शब्द बोलेर जित्न छैन। यहाँ जित्नु भनेको भोलि हार्नु हो। अरूलाई जित्नका लागि हामी प्रयास गर्छौँ भने भोलि अन्तकालमा हामी हार्दैछौँ। त्यसैले जित्नका लागि शब्दलाई बढी प्रयोग नगरौँ, लापरवाह नबनाऊ। यस्ता सुन्दर महावाक्य आज बाबाका हामी ध्यानपूर्वक अटेन्सनका साथ सुन्नेछौँ। ओम शान्ति। सारमा बाबा भन्दै हुनुहुन्छ, मिठे बच्ची, बाबा आउनु भएको छ तिमीलाई ज्ञान रतन दिन। बाबा आउनु भएको छ तिमीलाई ज्ञान रतन दिन। बाबाले तिमीलाई जे पनि सुनाउनुहुन्छ, बाबाले तिमीलाई जे पनि सुनाउनुहुन्छ र सम्झाउनुहुन्छ, त्यो ज्ञान हो, त्यो ज्ञान हो।
ज्ञान रतन ज्ञान सागर बाहेक, ज्ञान रतन ज्ञान सागर बाहेक अरू कसैले पनि दिन सक्दैन, अरू कसैले दिन सक्दैन। प्रश्नमा बाबा सोध्नुहुन्छ, आत्माको मूल्य कम हुनुको मुख्य कारण के हो? आत्माको मूल्य कम हुनुको मुख्य कारण के हो? उत्तरमा बाबा भन्दै हुनुहुन्छ, मूल्य कम हुन्छ, मूल्य कम हुन्छ खाद मिसिनाले, अलाए खाद मिसिनाले आत्माको मूल्य कम हुन्छ। जसरी सुनमा खाद मिसियो भने, मेलावट भयो भने त्यो सुनको मूल्य पनि के हुन्छ, घट्दै जान्छ नि। त्यस्तै बाबाले भन्नुहुन्छ, यो आत्माको मूल्य पनि कम हुँदै जान्छ, जहाँ जहाँ के हुन्छ, खाद पर्दै जान्छ, विकारको खाद पर्दै जान्छ। जसरी सुनमा खाद मिसाएर गहना बनाउँदा, जसरी सुनमा खाद मिसाएर गहना बनाउँदा त्यसको मूल्य कम हुन्छ, त्यसै गरी आत्मा जुन सच्चा सुन हो, खाद मिलाएर गहना बनाउँदा जसरी त्यसको मूल्य कम हुन्छ, त्यसै गरी आत्मा जो सच्चा सुन हो त्यसमा अपवित्रताको खाद मिसिएपछि के हुन्छ त? त्यसमा अपवित्रताको खाद मिसिएपछि मूल्य कम हुन्छ। यस समयमा तमो प्रधान आत्माको कुनै मूल्य छैन। यस समयमा तमो प्रधान आत्माको कुनै मूल्य छैन। शरीरको पनि कुनै मूल्य छैन। शरीरको पनि कुनै मूल्य छैन। अहिले तिम्रो आत्मा र शरीर दुवै बाबाको यादद्वारा, अहिले तिम्रो आत्मा र शरीर दुवै बाबाको यादद्वारा के बनिरहेको छ त? बाबाको यादद्वारा मूल्यवान बनिरहेको छ, मूल्यवान बनिरहेको छ। गीतमा छ, ये कौन आया आज सबेरे सबेरे, ये कौन आया आज सबेरे सबेरे। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूप्रति बाबा बसेर सम्झाउनुहुन्छ र यादका युक्तिहरू पनि बाबाले बताइरहनु भएको छ। बच्चाहरू बसेका छन्, बच्चाहरूको मनभित्र छ शिव भोले बाबा आउनु भएको छ। बच्चाहरू बाबाको सम्मुखमा बसेका छन् र बच्चाहरूको भित्र यो कुरा स्मृतिमा आएको छ, भोलेनाथ बाबा आउनुभएको छ। के गर्नका लागि? के गर्नका लागि आउनुभएको छ बाबा? हामीलाई अनमोल ज्ञानका रतनहरूले सजाउनका लागि, रतन दिनका लागि बाबा आउनुभएको छ। मानौ आधा घण्टा यादमा, आधा घण्टा शान्तमा बसिदिनु भयो, बोल्नु भएन भने तिमी बच्चाहरूको भित्र आत्माले के सम्झिन्छ? आधा घण्टा बाबा दृष्टि मात्रै दिएर बस्नुभयो, बाबा बोल्नु भएन भने आत्माले के भन्छ होला मनै मनले? बाबा बोल्नु भए त हुन्थ्यो नि, हुन्छ नि, बाबा बोलिदिए त हुन्थ्यो नि, बाबाले महावाक्य उच्चारण गरे त हुन्थ्यो नि भन्ने लाग्छ नि, हैन? त बोल्नु भएन भने बाबा बच्चाहरूले सम्झिन्छन् बाबा केही बोल्नु भएन, किन बोल्नु भएन होला?
बोलिदिए हुन्थ्यो भन्छन् नि। थाहा छ शिव बाबा विराजमान हुनुहुन्छ तर बोल्नुहुन्न। यो पनि तिम्रो यादको यात्रा हो नि। बाबा एकछिन साइलेन्समा बच्चाहरूलाई लैजाँदै हुनुहुन्छ भने त्यति बेला हाम्रो यादको त्यो शक्ति, त्यो पावर भर्नका लागि बाबा बिल्कुल साइलेन्समा, बाबा साकारमा जब आउनुहुन्थ्यो वाणी उच्चारण गर्न, बीचबीचमा बच्चाहरूलाई बाबाले के गर्नुहुन्थ्यो, अभ्यास गराउनुहुन्थ्यो नि साइलेन्सको, होइन? त बाबाले भन्नुहुन्छ बच्चाहरूलाई शान्तिमा लैजान छ, शक्ति भर्न छ बच्चाहरूको भित्र। अन्तमा जाने पनि शान्तिधाम हो घरतर्फ। बाबाले त अभ्यास गराउनुहुन्छ। बुद्धिमा शिव बाबा नै याद हुन्छ, मनमा नै सम्झिन्छौ बाबा केही बोल्नु भए हुन्थ्यो, ज्ञान रतन बाबाले दिनुभए हुन्थ्यो। बाबा आउनुहुन्छ नै तिमी बच्चाहरूलाई ज्ञान रतन दिनको लागि। उहाँ ज्ञानको सागर हुनुहुन्छ नि। भन्नुहुन्छ प्यारा बच्चाहरू देही अभिमानी भएर बस। बाबाले बच्चाहरूलाई भन्नुहुन्छ मेरा प्यारा बच्चाहरू के भएर बस? देही अभिमानी भएर बस। बाबालाई याद गर, यो भयो ज्ञान। बाबा भन्नुहुन्छ यो ड्रामाको चक्र सिँढी र बाबालाई याद गर। कई चित्रहरू यस्ता छन्, बहुत रहस्यमय छन्। त्यसको स्मृति याद मात्रै गर्दा पनि बच्चाहरूलाई नशा चढ्छ। कालचक्रको चित्र हेर्नुहोस्, हुबहु ड्रामा कसरी दोहोरिन्छ, कल्प कल्प बाबाले आएर कसरी हामीलाई ज्ञान दिँदै हुनुहुन्छ, यसरी नै दोहोरिन्छ। फेरि पनि बाबा दिन आउनुहुनेछ। सिँढीको चक्र हामी कसरी चक्र लगाउँदै लगाउँदै अन्तमा आइपुग्यौँ, अब फेरि आदिमा जाँदैछौँ। स्मृति आउँछ नि, नशा चढ्छ। उतर्ने त उत्रिसक्यौँ, अब जति उतर्न थियो, अब हाम्रो चढ्ती कलाको समय अहिले चलिरहेको छ, पुरुषोत्तम सङ्गम युग, होइन? त्यसैले बाबाले भन्नुहुन्छ, बाबा सम्झाउनुहुन्छ बच्चाहरूलाई यो ड्रामाको चक्र सिँढी र बाबालाई याद गर, यो पनि भयो ज्ञान। बाबाले जे जति बच्चाहरूलाई सम्झाउनुहुन्छ त्यसलाई के भनिन्छ त? जे जति बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ त्यसलाई ज्ञान भनिन्छ। यादको यात्रा पनि सम्झाउनुहुन्छ। यो सबै ज्ञान रत्न हुन्। जुन यादका कुरा सम्झाउनुहुन्छ यी रत्न धेरै राम्रा छन् बाबा भन्नुहुन्छ। अब बाबा के सम्झाउनुहुन्छ बच्चाहरूलाई? बाबाले भन्नुहुन्छ बच्चा, यी ज्ञानका रत्नहरू जति पनि बाबाबाट हामी बच्चाहरूलाई प्राप्त भएका छन्, यी रत्नहरूले हाम्रो जीवनलाई के बनाउँछ त? के बनाउँछ त? मूल्यवान बनाउँछ है, मूल्यवान बनाउँछ। बाबाले जे जति बच्चाहरूलाई सम्झाउनुहुन्छ त्यो ज्ञानको भण्डार हो हाम्रो लागि। बाबाले भन्नुहुन्छ आफ्नो 84 जन्मलाई पनि तिमीले याद गर। तिमी पवित्र आएका थियौ, फेरि पवित्र भएरै तिमीलाई जानु छ, कर्मातीत अवस्थामा जानु छ र बाबाबाट पुरै वर्षा पनि लिनु छ। तब त्यो तब मिल्छ जब आत्मा यादको बलले सतोप्रधान बन्छ। यो शब्द धेरै मूल्यवान छ, नोट गर्नुपर्छ। आत्मामा नै धारणा हुन्छ। यो शरीर त अङ्गहरूबाट बनेका हुन् जुन विनाश हुन्छन्। संस्कार राम्रा या नराम्रा आत्मामै भरिन्छ। बाबामा पनि यो संस्कार भरिएका छन्। सृष्टिको आदि मध्य अन्तको ज्ञानको, त्यसैले उहाँलाई ज्ञानको सागर भनिन्छ। बाबाले लेखेर सम्झाउनुहुन्छ 84को चक्र एकदमै सहज छ। अहिले 84को चक्र पुरा भएको छ। अब हामीलाई फर्केर बाबाकै पासमा जानु छ। मैलो आत्मा त त्यहाँ बिल्कुलै जान सक्दैन। तिम्रो आत्मा पवित्र भएपछि फेरि यो शरीर पनि के हुनेछ त? छुट्नेछ।
पवित्र शरीर त यहाँ मिल्न सक्दैन, यो पुरानो जुत्ता हो, यसबाट वैराग्य आउँदै गइरहेको छ। आत्मा पवित्र बनेर फेरि भविष्यमा हामीले पवित्र शरीर पनि लिनु छ। सत्युगमा हामी आत्मा र शरीर दुवै पवित्र थियौं। यस समयमा तिम्रो आत्मा बिल्कुलै अपवित्र बनेको छ। शरीर पनि अपवित्र, आत्मा अपवित्र बन्यो त शरीर पनि अपवित्र। जस्तो सुन त्यस्तै गहना। सरकारले पनि भन्छ सस्तो सुनको गहना लगाऊ, अब महँगा महँगा लगायो भने त चोरी लाग्छन्, चोरले लैजान्छन्, हैन? त्यसको भाउ पनि कम छ। अहिले तिम्रो आत्माको पनि मूल्य कम छ। त्यहाँ तिम्रो आत्माको कति मूल्य हुन्छ, सतो प्रधान हुन्छ नि। अहिले त हेर बिल्कुलै तमो प्रधान बनेको छ, खाद मिसिएको छ, कुनै कामको छैन। त्यहाँ आत्मा पवित्र हुन्छ। त्यसैले धेरै मूल्य छ। अहिले 9 क्यारेटको बनेको छ, कुनै मूल्य छैन। त्यसैले बाबा भन्नुहुन्छ आत्मालाई पवित्र बनाऊ, अनि फेरि शरीर पनि तिमीलाई कस्तो मिल्नेछ त? कस्तो मिल्नेछ त? शरीर पनि पवित्र मिल्नेछ। यो ज्ञान अरू कसैले पनि दिन सक्दैनन्। बाबाले चाहिँ मूल्य कसरी घट्यो, कसरी कम हुँदै गयो, फेरि यसको मूल्य कसरी बढाउन सकिन्छ, यो ज्ञान त केवल बाबाको पासमा छ। बाबाले नै सम्झाउनुहुन्छ, बाबाले नै भन्नुहुन्छ मलाई याद गर, तिमी सतोप्रधान बन्छौ। श्री कृष्णले कसरी भन्नुहुन्छ, उहाँ त देहधारी हुनुहुन्छ नि। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर, कुनै देहधारीलाई याद नगर। अहिले तिमीले बुझेका छौ भने फेरि सम्झाउनु छ, शिव बाबा निराकार हुनुहुन्छ, उहाँको अलौकिक जन्म हुन्छ। तिमी बच्चाहरूलाई पनि अलौकिक जन्म दिनुहुन्छ। यो ब्राह्मण जन्म त हाम्रो अलौकिक जन्म हो नि, हैन? बाबाले गोद लिनुभएको। त शिव बाबा पनि आउनुहुन्छ त बाबाको जन्मलाई पनि अलौकिक दिव्य भनिन्छ, किनकि बाबाको अवतरण हुन्छ, प्रकाया प्रवेश भएर बाबाले ज्ञान दिनुहुन्छ, यसलाई अलौकिक जन्म भनियो। तिमीलाई थाहा छ हामी ब्राह्मणहरूको पनि अलौकिक जन्म, अलौकिक बाबाबाट अलौकिक वर्षा। ब्रह्मा कुमार कुमारीहरू बाहेक अरू कोही स्वर्गको मालिक बन्न सक्दैन। कति गहिरो कुरो के भन्नुभयो बाबाले? ब्रह्मा कुमार ब्रह्मा कुमारी नबनेसम्म स्वर्गको वर्षा प्राप्त गर्न सकिँदैन। ब्रह्मा कुमार कुमारीलाई मात्रै स्वर्गको भाग्य, हैन? किनकि ब्रह्मा मुखद्वारा दिएको दिव्य ज्ञानलाई जसले जीवनमा पूर्ण रूपले धारण गरेर आफ्नो जीवनलाई परिवर्तन गरेका हुन्छन्, दिव्य बनाएका हुन्छन्, तिनै आत्माले नै स्वर्गको राज्य भाग्यलाई प्राप्त गर्न सक्छन्। त्यसैले बाबाले भन्नुभयो ब्रह्मा कुमार कुमारी बाहेक अरू कसैले पनि स्वर्गको मालिक बन्न सक्दैनन्। मानिसहरूले केही पनि बुझ्दैनन्। तिमीलाई बाबाले कति सम्झाइरहनुहुन्छ। आत्मा जुन अपवित्र बनेको छ त्यो याद बाहेक अरू पवित्र बन्ने केही उपाय छ त? छैन। याद बाहेक पवित्र बन्न सकिँदैन, आफूलाई पवित्र बनाउन सकिँदैन। यादमा रहेनौ भने खाद रहि नै रहन्छ, पवित्र बन्न सक्दैनौ, फेरि सजाय पनि भोग्नुपर्छ। सारा दुनियाँका मनुष्य आत्माहरूलाई पवित्र बनेर फर्केर अब वापिस घर जानु छ, शरीर त जाँदैन नि। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झन कति मुस्किल हुन्छ त। काम धन्दा आदिमा त्यो अवस्था बच्चाहरूको कहाँ रहन्छ र? बाबा भन्नुहुन्छ ठिक छ, आफूलाई आत्मा सम्झँदैनौ भने शिव बाबालाई त कमसेकम याद गर। घरिघरि आत्मा बोल्छौ, शिव बाबा शिव बाबा त भन्न सक्छौ, बाबालाई याद त गर्न सक्छौ, मनै मनले बाबालाई सम्झिन त सक्छौ, काम धन्दा आदि गर्दा पनि यो मेहनत त गर्न सकिन्छ नि। मैले यो शरीरद्वारा यो काम गरिरहेको छु, म आत्माले शरीरको द्वारा यो काम गर्दैछु बाबाको यादमा। म आत्मा नै शिव बाबालाई याद गर्छु।
आत्मा नै पहिला सुरुमा पवित्र थियो, अब फेरि यो आत्मा के बनेको छ? अपवित्र बन्यो। अब मलाई नै पवित्र बन्नु छ। यसमा छ मेहनत, यसमा धेरै जबरजस्त कमाई पनि त छ नि भन्नुहुन्छ बाबाले। मेहनत गर्छौँ त कमाई पनि त्यत्तिकै छ, हैन? त्यो कमाईलाई हेर्दा, त्यो प्राप्तिलाई हेर्दा मेहनत त केही पनि होइन कि। एक जन्म, अन्तिम जन्म, लास्ट समयमा मेहनत गरेर जन्म जन्मको, हिजोकै अस्ति बाबा भन्दै हुन्थ्यो 50-60 जन्म तिमीलाई सुख अरे, अझै बढी कमाई गरे भने त अन्त अन्त 2-4 जन्म दुःख, बाँकी जम्मै सुख। दुःख किन भन्दा विकारको अधीन भएर विकर्म गरेका छौँ, दुःख अलिअलि त प्राप्त हुन्छ नि, बाँकी सुखै सुख। तर यहाँ जति कमाई गरेका छौँ त्यसैको आधारमा त्यो पुण्यको पुँजी, त्यो सम्पत्ति हामी अन्तकाल तक पनि खाइरहन्छौँ। त्यसैले बाबाले भन्नुहुन्छ, अब हामीले कति मेहनत गरेका छौँ है, जबरजस्त कमाई। यहाँ जति पनि धनवान छन् उनीहरूसँग अरब खरब छन्, धनवानसँग अरब खरब रुपियाँ छन्, तर भएर क्यार्ने हो र त्यो भएर क्यार्ने हो? किनकि दैवी रहे धुलमे, किनकि राजा खाए, है। अन्तमा सबै डुबेर जाने हो, त्यो केही काम लाग्नेवाला छैनन्। कोही जलेर जान्छन्, कोही डुबेर जान्छन्, कोही आगो लागेर जान्छन्, होइन, कोही चोरले लुटेर जान्छन्। बाबाले भन्छ त्यो अरब खरबको सुख पनि कसले लिन सकेको छ र आज? छ त? छैन नि। जति खरबपति छन् त्यति चिन्तामा डुबेका पनि छन्, होइन? सबैको शिरमा दुःख छ। ठुला ठुला राजा, राष्ट्रपति आदि आज जति पनि छन् नि, भोलि उनीहरूलाई पनि के गर्छन्? राजा छन्, राष्ट्रपति छन्, मन्त्री छन्, अब के के छन्, रिस उठ्यो मान्छेलाई के गर्न, के के गर्छन्, के मार्दिन नि बेर लाग्दैन, होइन? मारिदिन्छन्। बेलायतमा के के भइरहन्छ। धनवानहरूलाई, राजाहरूलाई त कठिनाइ हुन्छ, झन् कठिन छ, है। यहाँ पनि जुन राजाहरू थिए उनीहरू के भए आज? राजाहरूलाई पनि पुरै वंशै नाश गर्न पनि बेर लागेन। हाम्रै कहानी यो, किन टाढा जान पर्यो, किन बेलायत पुग्न पर्यो, आफ्नै देशको कहानी छ, है। त्यसैले बाबाले भन्नुहुन्छ जुन राजाहरू थिए उनीहरू प्रजा बनेका छन् आज। राजा पनि के बन्न गए? प्रजा। राजाहरूमाथि फेरि प्रजाको राज्य भएको छ। ड्रामामा यस्तै निश्चित छ, अन्त्यमा नै यो हाल हुन्छ। धेरै आपसमा लडिरहने छन्। के गर्ने छन् आपसमा? यी भाइ भाइहरू लडिरहने छन्। तिमीलाई थाहा छ, कल्प पहिला पनि यस्तै भएको थियो। तिमी गुप्त भेषमा दिलो ज्यान र धेरै नै प्रेमले आफ्नो गुमाएको राज्यलाई लिन्छौ भन्नुभयो बाबाले। दिलो जान लगाएर बडो प्रेमका साथ। त्यो पनि बाबा भन्छ नि, अहिंसक लडाइँ और भविष्यको राज्य, यो के हो भन्नु त? दिलो जान बडा प्रेमपूर्वक त्यो राज्यलाई प्राप्त गरिरहेका हुन्छौँ, हैन? त बाबाले भन्नुहुन्छ गुमाएको राज्यलाई लिन्छौ, तिमीलाई पहिचान मिलेको छ। हामी त मालिक थियौँ, सूर्यवंशी देवता थियौँ, अहिले फेरि त्यस्तै बन्नका लागि हामीले पुरुषार्थ गरिरहेका छौँ। किनकि यहाँ तिमीले सत्यनारायणको कथा सुनिरहेका छौ। यस समयमा बाबाले हामी बच्चालाई सत्यनारायणको कथा, नरबाट नारायण बन्नेको सच्चा यो कथा बाबाले सुनाइरहनु भएको छ। बाबाद्वारा हामी नरबाट नारायण कसरी बन्ने, बाबा आएर राजयोग सिकाउनुहुन्छ। भक्ति मार्गमा यो कसैले पनि सिकाउँदैन। कुनै पनि मनुष्यलाई बाबा, टिचर, गुरु भनिँदैन। भक्तिमा कति पुराना कहानीहरू बसेर सुनाउँछन्। अब तिमी बच्चाहरूले 21 जन्म विश्राम लिनका लागि पावन त अवश्य बन्नुपर्छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। आधा कल्प त ड्रामा अनुसार देह अभिमानी भएर रह्यौ, अब देही अभिमानी बन्नु छ। ड्रामा अनुसार अब पुरानो दुनियाँलाई परिवर्तन गरेर नयाँ बनाउनु छ। दुनियाँ त एउटै हो, पुरानो दुनियाँबाट फेरि यही दुनियाँ के बन्छ? पुरानो दुनियाँबाट नयाँ बन्छ नि। नयाँ दुनियाँमा नयाँ भारतवर्ष थियो, त्यसमा देवी देवता थिए। जान्दछौ, राजधानी पनि जमुनाको किनारमा थियो, जसलाई परिस्थान पनि भनिन्थ्यो। त्यहाँ स्वाभाविक सुन्दरता हुन्छ, आत्मा पवित्र बन्छ। पवित्र आत्मालाई शरीर पनि पवित्र मिल्छ। बाबा भन्नुहुन्छ, म आएर तिमीलाई सुन्दर देवी देवता बनाउँछु। कसले भन्यो? परमपिता शिव बाबाले। बच्चा, म आएर तिमीलाई पवित्र देवी देवता बनाउँछु भन्नुहुन्छ बाबा। तिमी बच्चाहरूले आफ्नो जाँच गरिराख। बाबा त देवता बनाउँछु भन्नुभयो, अब हामीले आफ्नो अवस्थालाई जाँच गरिराखौँ, कतै ममा कुनै अवगुण त छैन। देवता बन्नेको आत्माभित्र कुनै अवगुण विकार रह्यो भने त देवता बन्न सकिँदैन। म भित्र कुनै अवगुण त छैन। म बाबाको यादमा रहन्छु, पढाइ पनि पढ्छु। यो हो धेरै ठुलो पढाइ, एउटै पढाइ हो। त्यो पढाइबाट कति किताब आदि पढ्छन्। यो पढाइ हो उच्चभन्दा उच्च पढाउने वाला पनि हुनुहुन्छ, उच्चभन्दा उच्च शिव बाबा। यस्तो होइन कि शिव बाबा कुनै यो दुनियाँको मालिक हुनुहुन्छ, यस्तो पनि होइन। बाबा कुनै यो नर्कपति दुनियाँ, कलियुगी दुनियाँको कोही मालिक हुनुहुन्छ, होइन। विश्वको मालिक पनि तिमी नै बन्छौ भन्नुभयो बाबाले। भले बाबा जगत नियन्ता होइन, हामी सर्व आत्माहरूका परम पिता बन्छौँ, तर यो दुनियाँको मालिक पनि बाबा बन्ने होइन। आउनेवाला नयाँ युगको पनि बाबा मालिक बन्ने होइन। विश्वको मालिक पनि बाबाले बच्चाहरूलाई नै बनाउनुहुन्छ। तिमीलाई कति नयाँ नयाँ गुह्य कुराहरू बाबाले सुनाइरहनुहुन्छ। मानिसहरूले सम्झिन्छन् परमात्मा सृष्टिको मालिक हुनुहुन्छ। बाबा सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, म यस सृष्टिको मालिक होइन भन्नुभयो बाबाले। तिमी मालिक बन्छौ, फेरि राज्य पनि तिमीले नै गुमाउँछौ भन्नुभयो। मालिक पनि तिमी नै बन्छौ, यो राज्य प्राप्त गरेर फेरि यो राज्यलाई तिमीले नै गुमाउँछौ। फेरि बाबाले आएर बच्चाले लिँदै जान्छन्, गुमाउँदै जान्छन्, लिँदै जान्छन्, गुमाउँदै जान्छन्। बाबा दाताले दिन चाहिँ कहिल्यै छोड्नु भएन, होइन र? बाबा कल्प कल्प आएर फेरि बाबाले त्यो राज्य भाग्य बच्चाहरूलाई दिलाउनुहुन्छ। फेरि बाबा आएर विश्वको मालिक बनाउनुहुन्छ। विश्व यसैलाई भनिन्छ। मूल वतन वा सूक्ष्म वतनको कुरा होइन। मूल वतनबाट तिमी यहाँ आएर 84 जन्मको चक्कर लगाउँछौ। फेरि बाबालाई आउनुपर्छ। अहिले फेरि तिमीलाई पुरुषार्थ गराउँछु त्यो प्रारब्ध लिनका लागि, पाउनका लागि। जुन तिमीले गुमाएका छौ, यो त हार र जितको खेल हो नि। यो रावण राज्य खतम हुनु छ। बाबाले कति सहज रीतिले बच्चाहरूलाई सम्झाउनुहुन्छ। बाबा स्वयं बसेर पढाउनुहुन्छ। त्यहाँ त मनुष्यले मनुष्यलाई पढाउँछन्। हौ त तिमी पनि मनुष्य, तर बाबाले तिमी आत्माहरूलाई बसेर पढाउनुहुन्छ। पढाइको संस्कार आत्मामा नै हुन्छ। अहिले तिमी ज्ञानले धेरै भरपूर छौ। त्यो सबै हो भक्तिको ज्ञान। यो ज्ञान कमाइका लागि पनि हो, शास्त्रहरूको पनि ज्ञान हुन्छ। यो हो रुहानी ज्ञान। तिमी रुहलाई रुहानी बाबाले बसेर ज्ञान सुनाउनुहुन्छ। 5000 वर्ष पहिला पनि तिमीले सुनेका थियौ, बाबाले बसेर सुनाउनु भएको थियो। 5000 वर्ष पहिला पनि बसेर सुनेका थियौ। यसरी नै बसेर हामी बाबाको पढाइ पढेका थियौँ कल्प पहिला पनि। सारा मनुष्य सृष्टिभरिमा यस्तो कसैले पनि पढाउँदैन होला, जो कल्प कल्पको स्मृति दिलाई दिलाई पढाउने वाला होइन। कसैलाई पनि थाहा छैन ईश्वरले कसरी पढाउनुहुन्छ। तिमी बच्चाहरूलाई थाहा छ, अहिले यो पढाइबाट राज्य स्थापना भइरहेको छ। जसले राम्रोसँग पढ्छन्, जुन बच्चा श्रीमतमा चल्छन्, उनीहरू सर्वोच्च बन्छन्।
जसले बाबाको निन्दा गराउँछन्, हात छोडेर जान्छन्, उनीहरूले प्रजामा सानो पद पाउँछन्। बाबाले त एउटै पढाइ बच्चाहरूलाई पढाउनुहुन्छ, पढाइमा कति मार्जिन छ। देवी देवताको राज्य थियो नि, एउटै बाबा हुनुहुन्छ जो यहाँ आएर राज्य स्थापना गर्नुहुन्छ। बाँकी यो सबै विनाश हुनु छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब छिटो छिटो तयारी गर। के भन्नुभयो बाबाले? समय थोरै छ, गर्न धेरै बाँकी छ, हामीलाई बन्न पनि धेरै बाँकी छ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ, अब ढिलो ढिलो गरेर लापरवाहीले नचल, अब छिटो छिटो गर, मेहनत गर, पुरुषार्थ गर, धारणा गर, लापरवाहीमा समय खेरा नफाल। यो अमूल्य क्षण जो सङ्गम युगको हामी ब्राह्मणलाई जुन प्राप्त भएको छ, यसलाई लापरवाहीमा समय खेरा नफाल भन्नुहुन्छ बाबाले। याद गर्दैनौ भने सबैभन्दा मूल्यवान समय तिम्रो नोक्सान हुनेछ। ठिकै छ, शरीर निर्वाह अर्थ काम धन्दा आदि कर्म सबै गर, तर हात काममा, मन चाहिँ कता? हात चाहिँ काममा, मन बाबामा। बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने तिमीलाई राज्य भाग्य मिल्नेछ। जति बाबालाई सम्झियो, याद गर्यो, त्यति त्यति राज्य भाग्य पनि तिम्रो तयार हुँदै जानेछ। खुदा दोस्तको कहानी पनि सुनेका छौ नि। अल्लाह अवलदिनको पनि नाटक देखाउँछन्। ताली बजायो, ठक्का लगाउने बित्तिकै खजानाहरू सबै निस्के। अहिले तिमी बच्चाहरूलाई थाहा छ, अल्लाहले तिमीलाई ताली बजाएपछि के हुन्छ? बाबाले भन्नुहुन्छ, ताली बजाएपछि केबाट तिमी के बन्नेवाला छौ? तुरुन्तै दिव्य दृष्टिद्वारा तिमीलाई वैकुण्ठको साक्षात्कार बाबाले गराउनुहुन्छ। तिमी वैकुण्ठमा जान्छौ है। बाबा भन्छ, तुरुन्तै दिव्य दृष्टिबाट। पहिला बच्चाहरू आपसमा मिलेर बस्थे, फेरि आफै ध्यानमा जान्थे, फेरि जादु भनिदिन्थे। त्यति बेला सुरु सुरुको बेला थियो स्थापनाको समयमा, त्यति बेला बच्चाहरू जबसै बाबाको ध्यानमा बस्थे आपसमा बच्चाहरू, तसै त्यति बेला बच्चाहरूलाई बाबाले खेलपालमा यति सुन्दर साक्षात्कारहरू बाबाले गराउनु भयो हैन। जो भविष्यमा आउनेवाला नयाँ युगको साक्षात्कार बच्चाहरूले गरे। केबाट बाबाले के बनाउँदै हुनुहुन्छ भन्दाखेरि ब्रह्मा बाबामै शिव बाबाले दुईटा रूप देखाइदिनुहुन्थ्यो बच्चाहरूलाई। एकातिर ब्रह्माको तपस्वी रूपलाई, अर्कोतिर फेरि उत्तिखेर हेर्दा बाबाको तपस्वी रूप, अर्कोतिर हेर्दाखेरि फेरि श्रीकृष्णको रूप साक्षात्कार हुन्थ्यो। त्यसैले बाबाले भन्नुहुन्छ केबाट के बनाऊ, त्यो त एउटा इक्जाम्पलको रूपमा ब्रह्मा बाबामा देखियो। हामी सबैको पनि तपस्याको पश्चात अन्तमा के हुनेवाला छ? दिव्य जीवन प्राप्त हुनेवाला छ नि सबैलाई। त्यसैले त्यो पनि बन्द गरियो। सबैले जादु हो, यो जादु हो भन्न थाले नि, यिनीहरूले जादु देखाउँछन् भनेर बदनाम गर्न थाले, त्यो पनि बन्द भयो। यी सबै कुरा हुन् यस समयका। आत्मताईको पनि कहानी छ। मुखमा मुलहरा हाल्दा माया हराउँथ्यो। मुखमा एउटा सिक्का हालिदियो भने माया हराइहाल्ने, मुलहरा निकाल्दा माया फेरि आइहाल्ने है। रहस्य त कसैले पनि बुझ्न सक्दैनन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मुखमा मुलहरा हालिदेऊ। अब स्थूल सिक्का हालेर बस्ने भने त होइन, चुपचाप लाग, चुपचाप लागेर तपस्या गर, साधना गर। दुनियाँले के भन्छ, अरूले के भन्छन्, अज्ञानतामा के के हुन्छन्, ती सब कुरा बिर्सिदेऊ। बाबाले भन्छ, अब मुलहरा हाल भनेको साइलेन्समा जाऊ, शान्तिमा जाऊ, चुपचाप आफ्नो साधनामा डुब। तिमी शान्तिका सागर हौ। आत्मा शान्तिमा आफ्नो स्वधर्ममा हुन्छ। सत्युगमा पनि थाहा हुन्छ हामी आत्मा हौ। बाँकी परमात्मा बाबालाई कसैले पनि चिन्दैनन् सत्युगमा। कहिले कसैले सोध्यो भने भन, त्यहाँ विकारको नाम निशान हुँदैन। हो नै पवित्र दुनियाँ, पाँच विकार त्यहाँ हुँदैन, देहाभिमान नै हुँदैन। मायाको राज्यमा देहाभिमानी बन्छन्, त्यहाँ हुन्छन् नै मोहजित। यो पुरानो दुनियाँबाट नष्ट मोहा हुनु छ। अब यो पुरानो तमो प्रधान दुनियाँदेखिबाट के हुनु छ हामीलाई? नष्ट मोहा। हे अर्जुन, आफ्नो मोहलाई नष्ट गरिदेऊ।
भुल, अब सबै कुरा भुल, एक दिन यो सब खतम भएर जानेवाला छ। कसलाई भनेको हो यो? हामी बच्चा त्यो महाभारतवाला कृष्ण एउटा देखाउँछन्, तिनलाई होइन। यी ज्ञान आर्जन गर्ने हामी अर्जुनहरूप्रति बाबाले उच्चारण गरेको महावाक्यलाई पात्रको रूपमा एउटा देखाएको मात्रै हो, अहिलेको नै यादगार। बाबा भन्नुहुन्छ वैराग्य त उनीहरूलाई आउँछ जसले घरबार छोड्छन्, तिमीले त घरबार छोड्न पनि छैन। बाबा भन्नुहुन्छ बाबाको यादमा रहेर पुरानो शरीरलाई छोडेर जानु छ। सबैको हिसाब किताब अब अन्तमा के हुनेवाला छ? या त यादको बलले या त कर्म भोगले। भाइ चुक्त त गर्नै छ कसैलाई पनि, हैन? बाबाले भन्नुहुन्छ फेरि चुक्त हुनु नै छ, फेरि गइन्छ घर। यो कल्प कल्प हुन्छ। तिम्रो बुद्धि अहिले टाढा टाढा माथिसम्म जान्छ। उनीहरूले हेर्छन् कहाँसम्म सागर छ भनेर, साइन्सले हेर्दैछ कहाँसम्म सागर छ, कहाँसम्म यो दुनियाँको अन्त छ भनेर खोज गर्दैछ। सूर्य चन्द्रमामा के के छन् भनेर अहिलेसम्म पनि पत्ता लगाउन गइरहेका छन्। पहिला सम्झिन्थे यी देवता हुन् भनेर, कसलाई? सूर्य देवता, चन्द्र देवता, देवता हुन् भन्ने सम्झिन्थे। तिमीले भन्छौ यी त रङ्गमञ्चका ठुला ठुला बत्तीहरू हुन्। अब हामी के भन्छौँ? यो माण्डवाका, यो सृष्टिका यति हामी एउटा सानो कोठामा त कत्रा बत्ती लगाउँछौँ, यो सारा दुनियाँलाई प्रकाशित गर्नका लागि यी ठुला ठुला बत्तीहरू हुन्। तर यिनले प्रकाश हमेसा दिइरहन्छन्, दिइरहन्छन्, हैन? कहिलेकाहीँ कस्तो पोलेको होला भनेर भन्यो भने अब तिमीलाई दिन्न भनेर चुपचाप लाएर अँधेरो त कहिल्यै पारेनन्, होइन त? दिइ नै राखे, जसले जे जे भने पनि दिइराखे, दिन छोडेनन्। जति तमोगुणी वायुमण्डल वातावरण मनुष्यको विचारको तमोगुणी बन्दा पनि ती सूर्यले कहिल्यै पनि दिन छोडेनन्, होइन त? न वायुले दिन छोडे, न सूर्यले दिन छोडे, न अग्निले दिन छोडे, सबै कुराहरू हामीलाई उपलब्ध छन्। त्यसैले देवता भनेको, दिनेवालालाई के भनियो? देवता। देवता भन्दैमा कुनै हात खुट्टा पाउँ भएका भन्न खोजेको होइन। त्यसमा फेरि सूर्य देवता, चन्द्र देवता, सुख दिनेवाला। पहिला सम्झिन्थे यी देवता हुन्, तिमीले भन्छौ यी त रङ्गमञ्चका बत्तीहरू हुन्, खेल हुन्छ, यहाँ खेल हुन्छ, त्यसैले बत्तीहरू पनि यहाँ चाहियो नि, होइन? मूल वतन सूक्ष्म वतन, बाबाले राज सम्झाउनुहुन्छ हामीलाई। मूल वतनको सूक्ष्म वतनको यो साकार मनुष्य लोकको, बाबाले भन्नुहुन्छ मूल वतन सूक्ष्म वतनमा त कुनै पाठ चल्दैन, खेल चल्दैन। खेल चल्छ यहाँ साकार दुनियाँमा, त्यहाँ खेल हुँदैन। यो अनादि खेल चलि नै रहन्छ, चक्र घुमिरहन्छ, प्रलय हुँदैन। भारतवर्ष त अविनाशी खण्ड हो, यसमा मनुष्य रहिरहन्छन्, जलमय हुँदैन, पशु पंक्षी आदि जे जति छन् ती सबै हुन्छन्। बाँकी जति पनि खण्ड छन् ती सत्युग त्रेतामा हुँदैनन्। तिमीले दिव्य दृष्टिद्वारा जे जति देखेका छौ त्यो फेरि यथार्थमा देख्नेछौ। यथार्थमा तिमीले वैकुण्ठमा गएर राज्य गर्नेछौ, जसको लागि पुरुषार्थ गरिरहन्छौ। फेरि पनि बाबा भन्नुहुन्छ यादको लागि धेरै मेहनत छ। मायाले याद गर्नै दिँदैन। घडीघडी मायाले फेरि के गर्छ? याद गर्नै दिँदैन। हाम्रा गुनासाहरू मायाले याद गर्नै दिँदैन भन्छौ नि। बाबा आज के भन्दै हुनुहुन्छ सुन्नुहोस् है। धेरै प्यारले बाबालाई याद गर्नु छ। अज्ञान कालमा पनि प्यारले बाबाको महिमा गर्छन्। हाम्रा फलाना यस्ता हुनुहुन्थ्यो, फलाना यस्ता हुनुहुन्थ्यो, अब कथा कहानी, फलाना इतिहास सम्झिन्छन्, फलाना पदका हुनुहुन्थ्यो। अहिले तिम्रो बुद्धिमा सारा सृष्टि चक्र बसेको छ, सबै धर्मको ज्ञान छ। जसरी त्यहाँ रुहहरूको वंशावली छ, यहाँ फेरि मनुष्य सृष्टिको वंशावली छ। तो आदि पिता ग्रेट ग्रेट ग्रान्ड फादर ब्रह्मा हुनुहुन्छ। फेरि छ तिम्रो वंशावली, सृष्टि त चलि नै रहन्छ नि भन्नुहुन्छ बाबाले। बाबा सम्झाउनुहुन्छ अब, प्यारा बच्चाहरू, नरबाट नारायण बन्नु छ भने तिम्रो जे भनाइ छ त्यही गराइ हुनुपर्छ। नरबाट नारायण बन्ने बच्चाहरूको जे भनाइ त्यही गराइ। अहिले दुनियाँमा मनुष्यको के छ? बोल्छन् एउटा, के अरे सोच्छन् एउटा, बोल्छन् अर्कै, गर्छन् झन् अर्कै, फरक छ नि। यहाँ बाबाले भन्नुहुन्छ तिमी नरबाट नारायण बन्ने आत्मा हौ, त्यसैले तिम्रो भनाइ र गराई समान हुनुपर्छ। पहिला आफ्नो अवस्थालाई हेर्नु छ। बाबा हामीले त हजुरबाट पुरै वर्षा लिएरै छोड्नेछौँ, त्यसो भए त्यो चाल चलन पनि त तिम्रो चाहियो नि भन्नुहुन्छ बाबाले। यो एउटै पढाइ हो नरबाट नारायण बन्नेको। यो तिमीलाई बाबाले नै पढाउनुहुन्छ। राजाहरूको राजा तिमी नै बन्छौ, अरू कुनै खण्डमा हुँदैनन्। तिमी पवित्र राजा बन्छौ। फेरि बिना लाइटद्वारा लाइटवाला अपवित्र राजाहरूले पवित्र राजाको मन्दिर बनाएर पूजा गर्छन्। बिना लाइटवाला राजाहरूले अपवित्र राजाले पवित्र लाइटवाला प्रकाशको ताज देखाउँछ नि, पवित्रताको निशानी, पवित्र राजाको मन्दिर बनाएर पूजा गर्छन्। अहिले तिमी पढिरहेका छौ। विद्यार्थीले टिचरलाई किन बोल्छन्? भन्छन् बाबा मायाले भुलाइदिन्छ। विद्यार्थीले टिचरलाई भुल्छन् अनि फेरि भन्छन् बाबा मायाले भुलाइदिन्छ। बाबा के भन्नुहुन्छ? मायाले दोष मायामाथि मात्रै दिन पनि भएन नि है, आफूले बिर्सने अनि मायाले भुलाइदियो भन्ने है। बाबाले भन्नुहुन्छ दोष फेरि मायामाथि लगाइदिन्छौ, अरे याद त तिमीले गर्न छ नि भन्नुभयो बाबा। मुख्य टिचर एउटै हुनुहुन्छ, बाँकी अरू सबै हुन् नायब टिचरहरू। मुख्य टिचर बाबा मात्रै हो, बाँकी सबै नायब टिचर हो। बाबालाई भुल्छौ ठिक छ, टिचरलाई त याद गर जसले मलाई पढाइरहेको छ। तिमीलाई तीन अवसर दिन्छ, एउटालाई भुल्यौ अर्कोलाई याद गर, अर्कोलाई भुल्यौ अर्कोलाई याद गर। तिनटै रूपमा, पिताको रूपमा, शिक्षकको रूपमा, सद्गुरुको रूपमा हुनुहुन्छ नि बाबा। एउटा नभए अर्को, अर्को नभए अर्कोलाई त सम्झिन सक्छौ हैन। बाबाले भन्नुहुन्छ त्यस कारणले अभ्यास गरौँ बार बार, कुनै न कुनै रूपमा बाबालाई दिनभरिमा सम्झिनेको। अच्छा, मिठी मिठी सिकिलती बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातपिता बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, thank you बाबा। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, बाबाबाट पुरै वर्षा लिनको लागि जे भनाइ छ त्यही गराई हुनुपर्छ। बाबाबाट पुरै वर्षा लिनको लागि जे भनाइ छ त्यही गराई हुनुपर्छ। यसको पुरुषार्थ गर्नु छ, यसको पुरुषार्थ गर्नु छ। मोहजित बन्नु छ, मोहजित बन्नु छ। दोस्रो, सदैव याद रहोस् हामी शान्तिका सागरका बच्चा हौं। सदैव याद रहोस् हामी शान्तिका सागरका बच्चा हौं। हामीलाई शान्तिमा रहनु छ, मुखमा मुलहरा राख्नु छ, मुखमा मुलहरा राख्नु छ। लापरवाहीमा आफ्नो समय खेर फाल्नु छैन, लापरवाहीमा आफ्नो समय खेर फाल्नु छैन। वरदान दिनुहुन्छ बाबा। संगठन रूपी किल्लालाई मजबुत बनाउने, संगठन रूपी किल्लालाई मजबुत बनाउने सर्वका स्नेही सन्तुष्ट आत्मा भव। सर्वका स्नेही सन्तुष्ट आत्मा भव। संगठन रूपी किल्लालाई मजबुत बनाउने सर्वका स्नेही सन्तुष्ट आत्मा बन भन्नुभयो बाबाले। कसरी बन्ने विधि बताउनुहुन्छ बाबा विस्तारमा। संगठनको शक्ति विशेष शक्ति हो। एकमत संगठनको किल्लालाई कसैले पनि हल्लाउन सक्दैन।
जो एकमत भएर सङ्गठनलाई मजबुत बनाएका हुन्छन् भने एकमतको त्यो किल्लालाई कसैले पनि हल्लाउन सक्दैन। तर यसको आधार हो एक अर्काको स्नेही बनेर सर्वलाई आदर गर्नु, स्वयं सन्तुष्ट रहेर सर्वलाई सन्तुष्ट पार्नु। न कोही अशान्त होस् न कसैले अशान्त पारोस्, सबैले एकअर्कालाई शुभभावना र शुभकामनाको सहयोग दिइरहेमा यो सङ्गठनको किल्ला मजबुत हुन्छ। सङ्गठनको शक्ति नै विजयको विशेष आधार स्वरूप हो। सङ्गठनको शक्ति नै अन्तिम विजयको विशेष आधार स्वरूप हो। स्लोगन छ, जब हर कर्म यथार्थ र युक्तियुक्त हुन्छ, जब हर कर्म यथार्थ र युक्तियुक्त हुन्छ तब बनिन्छ पवित्र आत्मा। पवित्र आत्मा कसलाई भन्नुभयो बाबाले? जसका हर कर्म यथार्थ र युक्तियुक्त हुन्छन् तब भनिनेछ पवित्र आत्मा। सारमा थियो मिठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई ज्ञान रतन दिन। बाबाले तिमीलाई जे पनि सुनाउनुहुन्छ र सम्झाउनुहुन्छ त्यो ज्ञान हो। ज्ञान रतन ज्ञान सागर बाहेक अरू कसैले पनि दिन सक्दैन। अच्छा, ओम शान्ति, ओम शान्ति। अनलाइनबाट हामीसँग जोडिनुभएका देश विदेशका बाबाका अमूल्य रत्नहरू सबैलाई गुड मर्निङ, ओम शान्ति।
शांति शांति, ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
मुरली अमृत की धारा है धारा, जो देती दुखों से किनारा। मुरली अमृत की धारा है धारा, जो देती दुखों से किनारा। भूले जीवन में हो जाए, शिव बाबा मुरली में समझाए। भूले जीवन में हो जाए, शिव बाबा मुरली में समझाए। तुम्हें देवता बनना है प्यारा, देखो गलती न करना दोबारा। ओ मुरली अमृत की धारा है धारा, जो देती दुखों से किनारा। ये मुरली नर को नारायण, नारी को लक्ष्मी बनाए। ये मुरली नर को नारायण, नारी को लक्ष्मी बनाए। परम धाम से परम पिता शिव हमें घर ले जाने आए, हमें घर ले जाने को आए। चारों युगों में जो खेल हुआ वो पूरा होने को आया। गीता ज्ञान अमृत देने को ये संगम युग बनाया, संगम युग बनाया। ये मुरली अमृत की धारा है धारा, जो देती दुखों से किनारा। पंचामृत जल अग्नि पवन, धरती और गगन है। चार दिशाएं चार फिजाएं, चारों युगों को नमन है, चारों युगों को नमन है। सांसों के तार जुड़े प्रभु से, मुरली दिखाए नजारे। ये प्रभु पाती पढ़ लो सजनी, साजन लाए हमारे, साजन लाए हमारे। मुरली में जो समा जाए वो फरिश्ता बन जाए प्यारा। मुरली अमृत की धारा है धारा, जो देती दुखों से किनारा।
मुरली अमृत की धारा है धारा, जो देती दुखों से किनारा।